आबुई ल क्या डर लाग्दो छ है तेजस। आमामा डेन्जर भिड छ त यार। लोकेसन बवाल छ, ऊ तलतिर पुरै बगाएर लगेछ। यताको हेर्छु ल, एक साइडको भिड त्यो भयो अनि हाम्रो अर्को साइडको भिड यो भयो, दुईतिरै सेम क्या। ओ देखेन यो बाटो,
यही बाटो हो।
दुईतिरै लोकेसन देख्छ त यार। है क्या बवाल घाम लागिदिएर होला क्या। सही लोकेसन, सही लोकेसन। जति माथि आयो झन् दामी झन् दामी देख्छ त लोकेसन त है। आमामा ऊ यहाँनिर क्या त्यति मात्रै घर रहेछ क्या। यस्तो ठाउँमा बस्न चाहिँ चिल हुन्थ्यो होला है। गाडीको सामनेवाला डाँडो त सही देखिरहेको छ यार। So guys finally we are now Katari बजार। देखिरहेको यो अगाडिपट्टिको यो वाला चाहिँ कटारी बजार हो होइन। ठ्याक्कै बजारकै यतापट्टि पुलनिर छौँ हामी अहिले। अब हामी जानुपर्ने चाहिँ यो देखिरहेको यो सामनेवाला यो वाला डाँडो कटेर उतापट्टि, त्यो डाँडो अझ त्यस्तो दुईवटा डाँडो कटेर उतापट्टि जानुपर्ने हो। अहिले यस्तो दामी लोकेसन छ कि यहाँ पुलको माथिबाट हेर्दाखेरि चारैतिर है बवाल पानी परिरहेको थियो हिजो बिहान, अघि बिहानसम्म बल्ल तल्ल पानी खुल्यो होइन। भ्यू देख्यो भने चाहिँ रोक्न मन लागिहाल्छ क्या, दामी लोकेसन देखिरहेको छ। सर घुमाएर हेर्दाखेरि त है अति बवाल देखिरहेछ क्या। यो हो नि त लोकेसन भनेको त यार, चारैतिर हेर्दाखेरि कम्प्रोमाइजै छैन क्या। तर गर्मी क्या होइन त, झोलाले गाह्रो भएको छैन। ल त्यहाँ गएर झोला बाँध्नुपर्छ है, यत्रो झोला बोकिरहेछ केटोले। ल अब लागौँ बाटो तताउँ है त। कटारी बजार यस्तो छ केटा हो। अब यहाँबाट पनि हामी अगाडि लाग्छौँ। ऊ त्यो सामने देखिरहेको डाँडा साइडबाट हामी जानुपर्ने हुन्छ आज चाहिँ। अब धेरै पहिले बच्चा बेलामा ऊ बेला ट्रकहरूमा टिफरहरूमा हिँडिन्थ्यो क्या। त्यो टिफर पनि अझ त्यो यत्रो त्यो गियर लिभर हुन्छ नि अगाडिपट्टि दुइटा उब्रेको त्यस्तो खाले ट्रकहरू होइन। अनि त्यो अगाडिबाट पुरा यस्तो त्यो आएको भित्रपट्टि त्यस्तो टाइपको ट्रकहरूमा ऊ बेलामा हिँडिन्थ्यो। त्यतिखेर त अब यतिसम्म विकसित थिएन है सानो बेलामा। अब जाँदैछौँ अहिले हामी यता एउटा पसलतिर टक्क रोकौँ। अब यस्तै हो। ल गाइस कटारीबाट पनि अगाडि लाग्दैको। कटारी बजारमा टक्क झोला सोला पछाडि बाँधिदियो। अनि अब चाहिँ टक्क लाएर हिँडेको अगाडि आनन्दले जानुपर्ने हुन्छ। लगभग घडी हेर्दा पनि ठ्याक्कै 3 बजिसकेको अवस्था। ओइ निस्क्यो क्या हो त्यो? ए लगभग घडी हेर्दा पनि 3 बजिसकेको अवस्था छ। अब हेरौँ के कति लाग्छ, बाटो कस्तो छ है। अफरोड स्टार्टिङ भइसकेको छ। अब बाटो बाटोमा अफरोड होला, पिच रोड होला, अब के कस्तो छ मलाई थाहा भएन। आजभन्दा कति 15-16 वर्ष अगाडितिर चाहिँ अब पिचै थियो त्यो बेलामा चाहिँ, बाटो सानो भए पनि पिचै थियो। माथि एउटा लोकेसनतिर चाहिँ अलिकति बाटो खुलेको थियो, डाँडातिर यता त पिचै थियो त्यो बेलामा। आजभन्दा लगभग 12-13 वर्ष, 13-15 वर्ष, 15-17 वर्ष अगाडि होला, म त्यति बेला 10 वर्ष जति थिएँ होला। लोकेसन यस्तो छ, आनन्दले जाँदैछ हामी केटाहरू दुईजना, म र भाइ। अब आनन्दले जानुपर्ने हुन्छ। अब यतापट्टि एक ठाउँमा रोकेर चाहिँ टक्क पहिला सुरु दिमाग प्लस बडीलाई ठन्डा गराउँ। यतै बस्नु पर्ला है भाइ। तेजस भाइ यहीँ बसिदिने हो? खै अलिक शीतलो जस्तै देख्दिनँ म त। अनि तर यो लोकेसन not bad है, राम्रै छ होइन। ल उत्र, यहाँ एकछिन बसौँ, टक्क तातो चिसो खाउँ अनि जाउँ ल। तर यो ब्याग अलिक पछाडि राख्नु पऱ्यो क्या है। ल गाइस, दाजुभाइको एकछिन चिसो तातो प्रोग्राम पछि हामी चलेको। यो चाहिँ हाम्रो कटारीदेखि यता यो ओखलढुङ्गा, सोलु, सल्लेरी, घुर्मी हुँदै सोलु ओखलढुङ्गा जाने पुरानो, एकदम पुरानो हाइवे हो। अहिले यता अरू अरू हाइवेहरू खुल्या भएर यो बाटो अलिकति खासै युजमा आएको मलाई लागेन। त्यही पनि मान्छेहरू त हिँडिरहेको हुन्छ, हिँड्न त भए पनि अलिकति बाटोको अवस्था देख्दा चाहिँ जस्तो लाग्यो, तर दामी नै छ। ल ठिक छ, जानुपर्ने हुन्छ। चिसो हुन थाल्यो बल्ल चाहिँ, ज्याकेट खोलिदिएको नि त। यो हो नि त यार लोकेसन भनेको। जस नयाँ रुट भनेको नयाँ रुट हो क्या, नयाँ नयाँ भ्यू, नयाँ नयाँ लोकेसन, नयाँ नयाँ चिज, नयाँ नयाँ गाउँ बस्ती हेर्दै हिँड्न पाइन्छ नि त। त्यही भएर सधैँ एउटै कुरा रिपिट हुँदा पनि खासै मजा आउँदैन नि त। त्यही भएर पनि यताको बाटो आइदिएको। यस पैसा वसुल नै छ। बाटोले गर्दा झन् अझ बवाल एडभेन्चर फिल भइरहेको छ। बाटो चाहिँ टोटल अफ रोड छ नि त, त्यो भएर अझ बवाल एडभेन्चरवाला भाइब आइरहेको नि त। अनि त्यो माथि यो लोकेसन, चारैतिर लोकेसन हेर्दा त झन् आँखा बाटै नमारौँ। आजको यो भ्यूलाई पनि हेरिदिउँ। अब यो भ्यू धेरै बेर हेर्न पाउँदैन। यो डाँडा कटेपछि उताको अर्कै ओखलढुङ्गा खोटाङ साइडको, सोलु साइडको भ्यू सुरु हुन्छ। यताको भ्यू यस्तो छ। यो भ्यूलाई बाई बाई गर्दै यस्तो बवाल देखिरहेको छ यार, छेत्ता आमा। यस्तो छ यहाँ। हामी बेतेनी, ए बेतेनी कि के भन्ने ठाउँ हो यो? यो चाहिँ बेतेनी बजार। बेतेनी बजार भनेको चाहिँ यही हो है भाइ? बेतेनी बजार। ल उताको भ्यूलाई टाटा बाई, यताको भ्यूलाई welcome छ है। आमामा, यताबाट झन् बवाल बवाल लोकेसन देख्छ नि त फेरि। ऊ उता कहाँ हो कहाँ हो, ओखलढुङ्गा, सोलु, खुम्बु, कता हो कता। अब हाम्रो लगभग कन्टिन्यू ओह्रालो बाटो सुरु हुन्छ। लोकेसन त सही देखिरहेको छ यार, जङ्गलहरू कस्तो बवाल जङ्गल रहेछ है। बवाल दामी मजा आइरहेछ। क्या चिसो भइरहेछ यता त यार। कस्तो भिड है आमा, दामी भिड रहेछ ल। मुनि कत्रो ठुलो भिर हो। कस्तो बवाल देखिरहेको छ यार, हरियाली रे क्या। तीमाथि चिसो वेदर, अनि बाटो चाहिँ फेरि अलिकति हिलो हिलो छ। अनि वेस्ट केही छैन, रमाइलो छ जे होस्। बाँसबारी भन्ने ठाउँ त्यता त बबाल हुस्सु लागिरहेको जस्तो छ। बाँसबारी भन्ने ठाउँ है त्यता। यो चाहिँ अन the way Ghurmi जाने बाटो यही त होला नि होइन? त्यता हो, यतै होला। बुनु घुर्मी जाने बाटो यही होइन? हस्, thank you. Danger point चाहिँ यही हो क्या, लप्से भिर भन्ने ठाउँ हो यो चाहिँ होइन। यहाँबाट खस्यो भने एकैचोटि ऊ तल। तर ऊ बेलामा यो बाटो यस्तो पतौँ थियो नि त, त्यही भएर पनि डेन्जर हुन्थ्यो क्या यो बाटो। अहिले त यो के अरे ढलान गरिएछ। त्यो बेलामा अफरोड थियो, सानो बाटो है। कति धेरै गाडीहरू यहाँबाट खस्थे, कति एक्सिडेन्टहरू भइरहेको हुन्थ्यो क्या प्रायः यो ठाउँबाट। यस्तो देख्छ यहाँबाट लोकेसन, यताको भिर। उत्र त तेजस एकचोटि। आ भुइँ ल क्या डर लाग्दो छ है तेजस। आमामा डेन्जर भिड छ त यार। लोकेसन बवाल छ, ऊ तलतिर पुरै बगाएर लगेछ। यताको हेर्छु ल, एक साइडको भिर त्यो भयो, अनि हाम्रो अर्को साइडको भिर यो भयो। दुईतिरै सेम क्या। सही छ ल, सही छ ल, दामी। चल्दिउँ है। क्या सुनकोसी भ्यू देख्यौँ हामीले। यहाँबाट चाहिँ सुनकोसीको सानो एउटा टर्निङ पोइन्ट हामीले देख्यौँ है। अहिले चाहिँ बल्ल गाउँ पुग्न पुग्न लागे जस्तो फिल भयो है मलाई पनि। ऊ उहाँ तल ऊ देखेनौ? ऊ सुनकोसी नै होला, दुधकोसी त पक्कै होइन है, सुनकोसी नै होला त्यो देखिरहेको। बाढी आइरहेको छ है लोकेसन।
क्या, त्यति मात्रै घर रहेछ क्या। यस्तो ठाउँमा बस्न चाहिँ चिल हुन्थ्यो होला है अलि दिनको लागि चाहिँ। कहीँबाट जाने ठाउँ पनि रहन्छ, ठाउँ त होला यताबाट, तर छुट्टै एउटा ठाउँमा घर भए जस्तो टाइपको क्या, क्या दामी। फाइनली हल्का फल्का पिच रोड भेटेको अवस्था होइन तेजस भाइ? यत्तिकै पिच बाटो उही कटारीदेखि हुने हो भने त हामी उबेलै पुग्थ्यौँ नि। क्या बाबा लोकेसन देखिरहेको छ, यता चाहिँ पुरै काठमाडौँतिर रहेछ, घाम डुब्दै रहेछ। काठमाडौँतिर त लगभग अलिअलि घाम लागिरह होला यहाँभन्दा बेसी, तर ऊ त्यो लोकेसन चाहिँ सही लाग्यो क्या मलाई। चङ्गा बाटो भेट्यो त के हो यो, एकछिनको रमाइलो हो कि के हो यो खासमा? ढुङ्गा भयो ओखलढुङ्गा, पारी सिन्धुली, यो चाहिँ उदयपुर, तिनवटा जिल्लाको सिमाना ठ्याक्कै यहाँनिर तिनवटा डाँडो, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, तिनवटा डाँडो देखिरहेको छ। अब लगभग हामी आधी घन्टा एक घन्टामा त घर पुगिहाल्छौँ। अब टक्क भोक लाग्यो हो तेजस तिमीलाई? छैन होइन? त्यसो भए एकछिन उहाँ बाटोतिर एकछिन रोकेर रेस्ट गरौँ, त्यसपछि सरासर जानुपर्ने हुन्छ। ल छेउ छेउ जाने हो क्या। अब यो बाटो सिधै उता गयो भने खोला तरेर पारी गयो भने सिधै के अरे ओखलढुङ्गा, सोलु, सल्लेरी जाने बाटो हो। यता गयो भने काठमाडौँ जाने बाटो यो हो। हामी उताबाट आएको भए यही बाटो आउनुपर्ने हुन्थ्यो। कोसँग?
बाबा मम्मीहरूसँग चाहिँ काठमाडौँ
हो र? सुनकोसीतिर बब्बाल बाढी आइरहेको रहेछ। त्यस्तै हो लोकेसन, दामी ठाउँ। अब आइपुग्यो फाइनली। अब यहाँ आइपुगिसकेपछि त आइपुगे जस्तै भइहाल्यो नि। यहाँ आइपुगिसकेपछि त अब आइपुगेकै बराबर हो। त्यसैले अब यहाँ डाँडोतिर एकछिन टक्क बसौँ, भ्यू स्यु हेरौँ, त्यसपछि आनन्दले जानुपर्ने हुन्छ। ल उत्र देखिरहेको चाहिँ यो सबै तल देखिरहेको घुर्मी बजार, ऊ उता हिलेपानी हुँदै यो बाटो गइरह नि, यो बाटो चाहिँ सिधै हिलेपानी हुँदै उता के अरे खोटाङ, ओखलढुङ्गा, दिक्तेल सिक्तेल जाने बाटो। घुर्मीभन्दा थोरै माथि, घुर्मीभन्दा माथिको हाइटमा टक्क बसिरहेको छु। काठमाडौँबाट आउने बाटो यो भइहाल्यो, खुर्कोटको बाटो, यो कोसी माथि माथि देखिरहेको बाटो। अब हामी यहाँदेखि तल जान्छौँ बजारमा, त्यहाँदेखि ऊ त्यो पिपलको रुखदेखि उता खोला पारी गयो भने चाहिँ ओखलढुङ्गा, यता यता कता कता भोजपुर सोजपुरसम्म जाने बाटो त्यो भइहाल्यो। हामी चाहिँ यो बाटो सट्ट यहाँदेखि यस्तो गएर जान्छौँ। ऊ यो देखिरहेको डाँडो छ नि परतिरको यो वाला डाँडो, त्योभन्दा पनि उतापट्टि चाहिँ यो डाँडोभन्दा उतापट्टि अर्को डाँडो छ, त्यो डाँडोमा पुग्नुपर्ने हो हामी। ल गाइस, आजको यात्रा हाम्रो के अरे कटारीदेखि घुर्मीको यात्रा थियो है। घुर्मीसम्म हामी आइपुगिसक्यौँ। घुर्मी बजार यही भइहाल्यो, वल्लो बजार पल्लो बजार घुर्मी बजार यही नै हो। देखिरहेको यो डाँडो यता लेखानी सेखानी यता टाइप भइहाल्यो, उदयपुर नै हो यो। पारी देखिरहेको चाहिँ ओखलढुङ्गा भनि नै हालेँ। अनि ऊ यो देखिरहेको डाँडोदेखि उता चाहिँ सिन्धुली। आजलाई यति नै थियो। बाटो एकदम रमाइलो है, भ्यूहरू पनि दामी थियो। आज दसैँको टिकाको दिन हो। हामी चाहिँ यसो डुलडाल गर्दै, खासमा खुर्कोटको बाटो आउने प्लान थियो, खुर्कोटको बाटो आइएन, यस्तै भयो। अब फेरि अब आजको दिन पनि सक्यो, अब भोलिको दिन के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ है त। ल अहिलेलाई मैले यहीँनिर इन्डिङ गरिदिएँ।